सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तपाईँ उम्मेद्वारको हिसाबले प्युठानमा नयाँ अनुहार, छोटो यहाँको परिचयबाट यो संवादको सुरुवात गरौँ।
हजुर, हुन्छ। मेरो नाम सुशान्त वैदिक, उमेर 31 वर्ष भए। म प्युठानमा जन्मेँ, खैरामा। त्यस पछाडि मैले अध्ययनको लागि विभिन्न ठाउँहरूमा गएँ। मैले दाङ हुँदै, काठमाडौँ हुँदै, मलेसिया, नर्वे र बेलायत युकेमा सम्म अध्ययन गरेँ। मेरो अध्ययनको विषय र पेसागत विषय पनि अर्थशास्त्र हो। अर्थशास्त्रमा मेरो ब्याचलर्स मलेसियामा अनि बिजनेस एन्ड इकोनोमिक्स भन्छ, एमबिए र इकोनोमिक्सको सङ्गम, त्यो मैले नर्वेजियन स्कुल अफ इकोनोमिक्स नर्वेमा पढेँ। त्यस पछाडि फेरि एमएससी इकोनोमिक्स भन्छ, त्यो कोर इकोनोमिक्सको विषय हो, अझ बढी म्याथमेटिकल र अलि रिगरस विषय हुन्छ। त्यो मैले फेरि लन्डन स्कुल अफ इकोनोमिक्समा मैले अर्को मास्टर्स गरेँ, जो चाहिँ प्योरली इकोनोमिक्समा थियो, बिजनेस मात्र थिएन। अनि त्यस पछाडि मैले लन्डनमै काम गरेँ केही समय। लन्डनमा पनि मैले अर्थशास्त्र रिलेटेड कामै गरेँ। यो कम्पिटिसन इकोनोमिक्स भन्छ, प्रतिस्पर्धा सम्बन्धी अर्थशास्त्र, त्यो विषयमा काम गरेँ। त्यसमा काम गर्दै गर्दा लुम्बिनी प्रदेशमा नयाँ सरकार गठन भइसकेपछि माननीय डिल्लीबहादुर चौधरीको मुख्यमन्त्री हुँदाखेरि उहाँले चाहिँ तपाईँ जतिको विज्ञ देशमै सेवा गर्नुपर्छ, आउनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो। अनि मैले पनि त्यसलाई सहर्ष स्वीकारेँ। त्यहाँ विदेशमा म जागिर गरिरहेकै थिएँ, लन्डनमा राम्रै थियो, तर अब देशले यतिको मौका दिँदाखेरि यसलाई मैले एक्सेप्ट गरेन भने भोलि मैले पनि देशको विषयमा, देशको राजनीति विकासको विषयमा भन्न पाउने नैतिक आधार सायद पाउँदिनँ होला भन्ने मूल्याङ्कन गरेर मैले त्यसलाई स्वीकार गरेँ। र एक हप्तामै, जबकि विदेशमा चाहिँ तपाईँको कम्तीमा पनि मेरो जागिरमा 3 महिनाको नोटिस दिएर मात्र छोड्न पाउने हुन्छ, तर मैले त्यो कम्पनीलाई नै रिक्वेस्ट गरेर मलाई यसो यसो कामले छिटो जानुपर्ने भयो, कृपया मिलाइदिनुहोस् भनेपछि उहाँहरूले त्यो नोटिस पिरियड वेभ गर्नुभयो र म एक हप्तामै नेपाल आएर सिधै देउखुरीमा लुम्बिनी प्रादेशिक कार्यालयमा बसेर काम गर्न थालेँ। अनि त्यस पश्चात अब नेपालमा त्यही त हो, अस्थिरताले गर्दा सरकारहरू ढलिरहन्छन्। त्यो सरकार ढलेपछि फेरि नयाँ गठबन्धनको सरकार आयो र नयाँ गठबन्धनको सरकार पश्चात माननीय जोखबहादुर महरा मुख्यमन्त्री हुनुभयो र उहाँले पनि मलाई नै फेरि आग्रह गर्नुभयो, यदि तपाईँका धेरै राजनैतिक रूपमा चाहिँ झुकाव छैन कुनै पार्टीप्रति भने तपाईँले टेक्निकल्ली काम गर्ने हो भने सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो। मैले आफूले गर्न चाहेका कामहरूको विवरण सुनाएँ। त्यस पछाडि ल ठिक छ, यति गर्ने भए तपाईँ जतिको मान्छे चाहिन्छ उहाँले भन्नुभयो र म फेरि पुनः नियुक्त भएर मैले उहाँसँग पनि काम गरेँ। मैले तसर्थ दुईवटा सरकारसँग जोड्दाखेरि लगभग करिब करिब 14 महिना लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको आर्थिक सल्लाहकार भएर काम गरेँ दुईजना मुख्यमन्त्रीसँग। अनि पछिल्लो समय जुन मुख्यमन्त्री हुनुहुन्छ अहिले मान्य चेतना आचार्य, उहाँ अर्थमन्त्री हुँदाखेरि पनि उहाँसँग नजिक भएर काम गरियो र त्यहाँ प्रदेशको आधिकारिक सल्लाहकार पोजिसन छोडे पनि मैले रिसर्चको रूपमा मैले छुट्टै एउटा रिसर्च काठमाडौँ इकोनोमिक्स भन्ने रिसर्च इन्स्टिट्युसन चलाउँछु। त्यहाँबाट मैले फेरि लुम्बिनी प्रदेशकै वित्तीय सङ्घीयता कसरी सुदृढीकरण गर्न सकिन्छ भन्ने रिसर्च गरेँ र त्यसरी बाहिरबाट पनि मैले प्रादेशिक स्तरमै र प्रदेशको पनि वित्तीय संरचनामा, हजुर दुवै हो, लुम्बिनी प्रदेशकै कामहरू, लुम्बिनी प्रदेशसँग सम्बन्धित कामहरू गरेँ।
लुम्बिनी प्रदेश सरकार र कन्सल्टेन्सी मार्फत पनि यहाँले रिसर्चको काम गर्नुभयो। एउटा आफ्नो पेसा व्यवसायमा भइराखेका मान्छे चाहिँ अहिले फेरि यो राजनीतिमा निर्वाचनै लड्ने, प्रतिनिधि सभामै लड्ने गरी कसरी परिस्थिति सिर्जना भयो?
एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले फेरि पनि भने, म जसरी विदेश छोडेर नेपाल आउँदै गर्दाखेरि चाहिँ यहाँ पाएको मौकालाई प्रयोग गर्नुपर्छ भनेर लागेको थिएँ। अनि त्यहाँ काम गर्दै गर्दा मैले सरकारमा गर्न सकिने नसकिने, अझ भनौँ हुने नहुने सबै नजिकबाट निहाल्ने, देख्ने र त्यसमा केही धेर थोर कन्ट्रिब्युसन गर्ने मौका पाएँ। त्यहाँ हेर्दाखेरि कस्तो थियो भने हामीले सल्लाहकारी भूमिका मात्र हुन्थ्यो, सल्लाहकार हो, कार्यकारी भूमिका हुन्थेन। अनि सल्लाहकारी भूमिकाले सधैँ यथोचित स्थान पाउँदो रहेनछ होइन। त्यसमा सरकारको नेतृत्वको मात्र दोष होइन कि कतै ब्युरोक्रेटिक समस्या, कतै लिगल लुपोलहरू, अनि त्यस पछाडि कतै चाहिँ अब राजनीतिक इन्ट्रेस्टले गर्दा बाजेर हामीले यो सामाजिक आर्थिक धरातल हेरिकन गरेको अध्ययनबाट गरेको सल्लाह र त्यसलाई राजनीतिक रूपमा गरिने त्यो विश्लेषण चाहिँ फरक हुँदो रहेछ। अनि त्यसमा चाहिँ होइन अलि यसो गरौँ न भन्दाखेरि कसैले होइन यसले चाहिँ आफ्नो प्रोजेक्ट ल्याउनलाई चाहिँ यस्तो गर्यो भन्ने, कुनै खेमाले चाहिँ होइन यसलाई पनि राजनीतिक भूत चढ्यो भन्ने, यस्तो खालले गर्दाखेरि तिमीलाई राजनीति आउँदैन, तिमी चाहिँ आफ्नो विषय गर भन्ने, जबकि म आफ्नो विषय नै पुस गर्न खोजिरहेको थिएँ। अनि त्यसले गर्दा यस्तो खालको राजनीति त हामीलाई चाहिएन भन्ने अनुभव त्यहाँ भयो। किनभने मैले बुझेको राजनीति, जस्तो म पनि राजनीति शास्त्रमा चासो राख्छु, राजनीतिक अर्थशास्त्र पनि मेरो अध्ययनको विषयमध्ये पर्छ। त्यसमा हामीले बुझेको राजनीति त जुन आदर्श र नीतिको राजनीति थियो त्यो फरक थियो, हामीलाई सिकाइएको थियो। जुन पार्टीहरूसँग मैले काम गरेँ र पहिला पनि उहाँहरूसँगको अनुभवले देखेँ, त्यसमा उहाँहरूले जुन सिकाउनुहुन्थ्यो हामीलाई, उहाँहरूको वाद आदर्श चाहिँ थिए, तीहरू पालना गर्न सक्ने स्थिति चाहिँ वास्तविक ठाउँमा जब हामी सरकारमा पुग्छौँ अथवा अरू राजकीय भूमिका पुग्छौँ त्यहाँ कार्यान्वयन नभएको पाएँ। अनि तसर्थ मैले यो प्राय भन्ने गर्छु, हामीहरूका देखाउने दाँत र खाने दाँत फरक भए। जुन हामीलाई पढाइयो, जुन हामीले सिक्यौँ, जान्यौँ, धेरै नै चासो दिएर समाज रूपान्तरण कसरी गर्ने भन्ने कुरामा अध्ययन गऱ्यौँ, ती कुराहरू देखाउने दाँत मात्र भए यथोचित स्थानमा हुँदाखेरि र खाने दाँत चाहिँ बरु कारोबारको भयो, राजनीतिबाट कारोबारको भयो, रूपान्तरणको हुनुपर्थ्यो। अनि त्यो नदेखेर हामी आफै नै अब यसलाई स्थापित गर्नुपर्छ भनेर होमियौँ। त्यो राजनीतिमा जोडिने मेरो मोटिभेसन चाहिँ त्यो हो। र अहिले अवसर चाहिँ कसरी जोडियो भने पछिल्लो समय जेनजी जनआन्दोलन जुन भयो त्यसमा म पनि सहभागी मध्येको एक हुँ। तत्पश्चात त्यो आन्दोलनले सेफल्यान्ड गर्ने कसरी भनेको त्यसलाई संस्थागत गर्ने कसरी भन्नेमा पनि हामी सुरुबाटै आबद्ध छौँ। म लगायत अरू साथीहरू अहिले बागलुङबाट उठ्नु भएको छ, सोम शर्मा माथि, यता सागर ढकालजीहरू गुल्मीबाट उठ्नु भएको छ, उहाँहरू समेतको टिमले हामीले चाहिँ यसलाई सम्झौताका मार्फतबाट संस्थागत गर्न सकिन्छ भनेर त्यो जुन जेनजी र सरकार बिचको सम्झौता भयो 10 बुँदे, त्यसमा पनि कन्ट्रिब्युसन रह्यो। र त्यति कारणले म राजनीतिमा प्रत्यक्ष परोक्ष जोडिए नै। त्यस पश्चात भइसकेपछि त्यसलाई आत्मसात गर्ने, त्यो सम्झौतालाई आत्मसात गर्ने, त्यो राजनैतिक रूपान्तरणलाई आत्मसात गर्ने शक्ति को भएर उठ्छ त भन्दाखेरि रास्वपा उभियो। रास्वपा उभिएपछि कसरी स्थापित गर्ने भन्दाखेरि जसले त्यसको लागि लडेको र त्यसको लागि बोलेको हो भने ती व्यक्तिहरू गइसकेपछि नै स्थापित हुन्छ भन्ने ध्येयले अब निर्वाचनमा हामी नै होमिन्छौँ भन्ने कुरा भयो। त्यस पछाडि पार्टीले पनि आग्रह गर्नुभयो, तपाईँ जतिको मान्छे अब पर्दा पछाडि बसेर मात्र हुँदैन, अगाडि आउनुपर्छ, तपाईँहरूले लिड लिनुपर्छ भन्नुभयो। उहाँहरूले मोटिभेट गर्नुभयो र त्यसलाई सहर्ष स्वीकार गरेर जिल्ला पार्टीकोसँग पनि समन्वय गरेर उहाँहरूको सहकार्यमा त्यो निर्णयमा पुगियो र अहिले म उम्मेदवारको रूपमा छु।
भदौ 23-24 को आन्दोलनमा सहभागी भएपछि रास्वपामा जोडिने संयोग मिले हो वा तपाईँहरू पहिलेदेखि नै रास्वपामा जोडिएर त्यो आन्दोलनमा सहभागी हुनुभएको थियो?
अनि पहिलाको हेर्नुहुन्छ भने त मैले अघि भनिहालेँ, म नेपाली काङ्ग्रेसकोसँग पनि काम गरेँ, नेपाल कम्युनिस्ट पार्टीसँग पनि काम गरेँ, एमालेसँग पनि काम गरेँ। अब त्यसैले व्यावसायिक रूपमा रास्वपासँगका केही साथीहरू अग्रजहरूसँग पनि काम गरेको थियो। डाक्टर स्वर्णिम वाग्ले जुन अहिले उपसभापति हुनुहुन्छ, उहाँ र मेरो त विषय पनि एउटै हो, अध्ययन गरेको ठाउँ पनि एउटै हो, लन्डन स्कुल अफ इकोनोमिक्स। त्यसैले व्यावसायिक रूपमा त हामी जोडिएकै थियौँ होइन। अनि तर राजनीतिक रूपमा चाहिँ त्यति साह्रो थिएन, पोलिटिकली थिएन।
पोलिटिकल्ली भदौ 23 भन्दा अगाडि सम्बन्ध थिएन।
भदौ 23-24 नै त्यसलाई पोलिटिकली जोड्यो।
तपाईँ रास्वपाको एउटा उम्मेद्वार, त्यो पनि अर्थशास्त्रको विद्यार्थीको हिसाबले 23 गते र 24 गतेको दुई दिनको अलग अलग घटनाहरूलाई कसरी लिनु भएको छ? यो रास्वपाको धारणा पनि बुझ्न खोजिरहनु भएको छ हाम्रा दर्शकहरूले।
हजुर, यो अलग अलग भन्ने नै गलत बुझाइ हो। हामीले 19 दिने आन्दोलनलाई यति गतेको यति गतेको भनेर 19 दिनसम्म छुट्याउँदैनौँ, त्योभन्दा अगाडिको आन्दोलन पनि छुट्याउँदैनौँ। त्यसरी भाद्र 23 र 24 भएर अलग अलग भनेर छुट्टा छुट्टा 23 गते यसको हो, 24 गते यसको होइन भन्नु नै गलत हो। त्यो सम्पूर्ण रूपमा आन्दोलन हो र वास्तविक रूपमा भन्नुहुन्छ भने जबसम्म हामीले त्यो आन्दोलनका मागहरू स्थापित गर्दैनौँ तबसम्म हामी आन्दोलनरत नै छौँ, प्रोटेस्टहरू मात्र रोकिएका हुन्। त्यही भएर भाद्र 23 र 24 भनेर र भनेर त्यो विभाजन भने कि त्यो जोडेको हो। भाद्र 23 र 24 गते भनेको समग्र आन्दोलन हो। 23 गते एउटा सामान्य माग, नागरिकहरूले, युवाहरूले आफ्नो स्वतन्त्रताको माग र भ्रष्टाचार हुनु हुँदैन है भन्ने माग लिएर सडकमा आएका थिए। तर त्यसमाथि जसरी विभत्स रूपमा प्रहार गरियो त्यसको प्रतिवादको रूपमा 24 गतेमा प्रतिवाद भयो। त्यस कारणले गर्दाखेरि 23 भनौँ 24 भनौँ समग्र यो चाहिँ भाद्रको यो जेनजी जनआन्दोलन भनेर अहिले आधिकारिक रूपमै हामीले सम्झौता भनिसकेका छौँ। तसर्थ सबैलाई मैले यो भाद्र 23-24 भन्दा पनि जेनजी जनआन्दोलन भनेर सम्बोधन गर्न, त्यही अनुसार सम्मान गर्न आग्रह गर्दछु। अनि जेनजी जनआन्दोलन निम्त्याउने नै तत्कालीन राज्य पक्ष हो, त्यसैले यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन राज्य पक्षले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। पहिलाका आन्दोलनहरू विद्रोहहरूले प्रहार गरेर हमला गरेर सुरु हुन्थ्यो भने यसपालिको आन्दोलन जेनजी जनआन्दोलन चाहिँ पहिलो गोली राज्यले चलायो, दोस्रो गोली पनि राज्यले चलायो, तेस्रो चौथो पाँचौँ हुँदै 2000 प्लस गोली राज्यले चलायो। तर जनताले युवाले कति चलायो? शून्य। तर मान्छे कसरी मरे? मानव सशस्त्र युद्ध हो जसरी 76 जना मरे। त्यसले गर्दाखेरि यसको जिम्मेवारी बोध हामी त्यो आवाज उठाउनेमा होइन कि यो दमन गर्नलाई कुनै कसर नछोड्ने प्रति हुनुपर्थ्यो। तथापि पनि हामी अहिले गाली गलोज गर्ने पक्षमा छैनौँ, किनभने त्यो हामीले आन्दोलनको क्रममा गऱ्यौँ। अहिले हामी राजनीतिक रूपमा रूपान्तरण गर्न खोज्दैछौँ यो रूपान्तरणलाई, यो आन्दोलनलाई। त्यसैले हामीले गाली गलोजभन्दा पनि यथोचित कारबाही, यथोचित मूल्याङ्कन यो नियम कानुन अनुसार नै, मानव अधिकारका सिद्धान्तहरू अनुसार नै हुनेछन् भन्ने विश्वासले अहिले निर्वाचनमा उभिएका छौँ।
अब पुनः हामी प्रतिनिधि सभाकै विषयतिर जाउँ।
हजुर
तपाईँ प्रतिनिधि सभाका लागि प्युठान जिल्लाबाट उम्मेद्वार बन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, जो योभन्दा अगाडि 3 वर्ष अगाडि भएको निर्वाचनमा पाँचौँ दलको रूपमा समानुपातिक मत प्राप्त गरेको थियो र अहिले झन्डै 6 गुणा बढी, जित्नेले 6 गुणा बढी समानुपातिक मत प्राप्त गरेको स्थिति छ।
हजुर।
यो अवस्थामा तपाईँले आफ्नो जितको आधार चाहिँ कसरी आकलन गर्नुभएको छ?
पहिलो कुरा त हामीले मेरो व्यक्तिगत उम्मेदवारीले जित्ने भन्दा पनि राजनीतिलाई जिताउन छ। मैले छोटो अलिकति डाइभर्ट गरे जस्तो सुने होला, तर यो विषय के हो भने हामी जुन परिप्रेक्ष्यमा निर्वाचन गर्दैछौँ, निर्वाचनमा होमिँदैछौँ, यो परिप्रेक्ष्य भनेको युवाहरूले सुशासनको माग गरेर आवाज उठाउँदै गर्दाखेरि विभिन्न घटनाहरू क्रम भएर त्यसलाई निराकरण गर्नका लागि आसन्न निर्वाचन हुँदैछ, जुन विशेष परिस्थितिको निर्वाचन हो, सामान्य 5 वर्ष हुने निर्वाचन होइन। त्यसैले यो 3 वर्ष अगाडिको सामान्य परिवेशमा हुने आम निर्वाचनसँग यसलाई तुलना गर्न अथवा त्यसलाई डाटा एनालाइसिस गर्न मिल्दैन, पहिलो कुरा सिद्धान्ततः मिल्दैन। तर पनि कसरी ल्याउँछौ, के हो जित्ने आधार भन्दाखेरि हामीलाई लाग्छ जनताहरूले, प्युठानी जनताहरूले र देशभरिमा विभिन्न युवाहरू उम्मेदवार भएर उठ्नु भएको छ अथवा यो आन्दोलन कुराहरू आत्मसात गर्ने र सुशासनलाई आफ्नो जगैदेखिको, आफ्नो जन्मदेखिको आफ्नो विधानमा सम्मत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभएका विभिन्न अग्रजहरूले यसलाई आत्मसात गर्नुभएको छ। र यो अहिले यसपालिको निर्वाचन भनेको राज्यमा कम्तीमा न्यूनतम आधारभूत सिद्धान्तहरू स्थापित हुन् भनेको सुशासन हुने, भ्रष्टाचार गर्ने त कुनै पार्टीको सिद्धान्त नहोला, आदर्श जे भए पनि, उहाँहरूको राजनीतिक विचारहरू फरक भए पनि, तर ती पनि स्थापित हुन सकेनन् भनेको न्यूनतम आधारभूत राजनीतिक सिद्धान्तहरू पनि स्थापित गर्न नसक्नेले हामीले अझ महान आदर्शका कुराहरू कसरी स्थापित गरौँला भनेर कम्तीमा यति चाहिँ गरौँ है, यति चाहिँ गर्नुपर्छ भनेर यो पार्टी होमिएको। अनि यसलाई प्युठानी जनता लगायत देशव्यापी नेपालीहरूले यसलाई बुझ्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। र पुरानो परिवेशमा कसरी भयो निर्वाचन भन्दाखेरि अप्राकृतिक गठबन्धनहरू भए, गठबन्धनहरूले केही उम्मेदवारहरूलाई फाइदा गर्यो, केही उम्मेदवारलाई घाटा गर्यो। त्यसैले त्यो निर्वाचनको परिणाम पनि वास्तविक रूपमा त्यो पार्टीप्रतिको आस्था र त्यो उम्मेदवारप्रतिको विश्वास कति छ भन्नेको मापन सायद नहोला। किनभने हामीहरूलाई तिमीहरूको आदर्श के छ भनेर सोध्नेहरूले विपरीत आदर्श हुनेहरू होइन, विचारहरू हुनेहरूले गठबन्धनमा जोडिनु भयो। अनि यहाँ गठबन्धनमा एउटा आदर्शले एउटा विचारले जोडिनु भयो, फेरि संसदमा गइसकेपछि हिजोको त्यो निर्वाचन अघिको गठबन्धनको आधारहरू कहाँ गए कि निर्वाचन पछि पहिला र दोस्रा पार्टीहरू एक भएर जानुभयो भने चाहिँ हजुर
सरले अलिकति कोट्याउन खोजे चाहिँ विगतका गठबन्धनहरू विचार, एजेन्डा, दर्शनलाई बिर्सेर शक्तिको आर्जनको निम्ति, सत्ताको निम्ति भयो भन्ने जुन टिप्पणी गरिराख्नु भएको छ, आम राजनीतिज्ञहरूले, विश्लेषकहरूले तपाईँहरूलाई पनि के आरोप चाहिँ लगाउँछन् भने यो पार्टीको विचार छैन, एजेन्डा छैन र दर्शन छैन, केवल जेनजी आन्दोलनलाई बाहिर देखाएर मत सङ्कलन गर्न खोजिराखेको छ भन्ने आरोप लगाउँछन्।
हो, बिल्कुल हो, हजुर हजुर,
यो आरोपको खण्डन चाहिँ कसरी गर्नुहुन्छ?
त्यो आरोप नै हो। पहिलो कुरा हाम्रो विचार स्पष्ट छ, हामी धेरै कुरा राखेका छैनौँ, थोरै कुरा राखेका छौँ, गर्न सकिने कुरा राखेका छौँ। तर मूलभूत रूपमा हाम्रो विधान पढ्नुभयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान हेर्नुभयो भने विचार र सिद्धान्त भन्ने एउटा छुट्टै सेक्सन छ जुन निर्वाचन आयोगले दिएकै फर्म्याट हो। त्यसमा हाम्रो पहिलो दुईवटा बुँदा मात्र मैले टेकेँ भने पनि त्यसले आदर्शको कुराहरू, विचारको कुराहरू प्रष्ट राख्छ। एउटा भनेको के छ भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र भनेको छ, अर्को लोक कल्याणकारी राज्य निर्माण गर्ने भनेको छ। लोक कल्याणकारी राज्य निर्माण भनेको इङ्ग्लिसमा हामीले कहिलेकाहीँ वेलफेयर स्टेट, कहिलेकाहीँ इगालिटेरियन सोसाइटी भन्छौँ। त्यो स्क्यान्डिनेभियन देशहरू जस्तो म नर्वेमा अध्ययन गरेँ, नर्वे, स्विडेन, फिनल्यान्ड लगायतका देशहरूले अवलम्बन गरेका यो राजनैतिक सिस्टम हुन्, जसमा राज्यले नसक्नेहरूलाई, गरिब दुखीहरूलाई अनि आधारभूत आवश्यकताहरूलाई, शिक्षा स्वास्थ्यलाई राज्यले आफ्नो जिम्मेवारीको रूपमा लिन्छ, तर व्यापार व्यवसाय गर्ने अधिकार दिन्छ। तर व्यवसाय उदार अर्थतन्त्र भन्दै गर्दाखेरि पूर्ण रूपमा पुँजीवाद होइन कि तपाईँको सामाजिक न्यायसहितको भनेको कसैलाई जस्तो पोखरामा हेर्नुहुन्छ भने त्यहाँ केही माझी समुदायलाई माछा मार्न दिइन्छ, अरूलाई दिइन्न। त्यो भनेको उहाँहरूको रैथाने जीवनशैली जे हो त्यो निर्वाह गरौँ भन्ने खालको हो। त्यस्तै खाले अन्त कतै पिछडिएका अथवा मार्जिनलाइज अरू कम्युनिटिजहरू हुनुहुन्छ जसले चाहिँ आफ्नै खालको एउटा लोकल्ली सामाजिक तरिकाले अथवा चाहिँ प्रकृतिसँग बढी जोडेर काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो उदार अर्थतन्त्रको नाममा पेलिन भएन होइन। उहाँहरूको रीति संस्कार परम्परा स्थापित हुने गरी मान्छेहरूलाई चाहिँ आफ्नो सामाजिक न्याय सहितको अर्थतन्त्र भन्ने प्रष्ट रूपमा भनेको छ। अर्को लोक कल्याणकारी राज्य मैले अघि नै भनिहालेँ, इगालिटेरियन सोसाइटीको कुरा भन्छ, जहाँ चाहिँ राज्यले यति यति काम चाहिँ राज्यको जिम्मेवारी हो, बाँकी चाहिँ हामीले जनताहरूलाई स्वतःस्फूर्तमा भनेको यो फ्रिडम र स्टेटको रोल, स्टेटको जिम्मेवारीलाई को एकदम पर्फेक्ट संयोजन हो यो भन्ने, त्यो त्यस्तो राज्य निर्माण गर्ने चाहिँ यसको उद्देश्य हो।
वैदिक सर, कार्यान्वयनमा समस्या होला, तर कानुनी दृष्टिकोणले त आज पनि नेपाल खुला अर्थतन्त्रमै छ, उदार अर्थतन्त्रमै छ। सँगसँगै तपाईँले भन्नुभएको जो आदिवासी जनजाति र आदिमकालदेखि प्राकृतिक स्रोत साधनको प्रयोग गरिरहनुभएका समुदायको अधिकारको सुरक्षा गर्ने विषयमा अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमै नेपालले हस्ताक्षर गरेको छ, त्यहाँ एग्री नै छ। त्यो सन्दर्भमा चुनौती कार्यान्वयनको होला, तर एजेन्डा त आज पनि नेपाल त्यही एजेन्डामा छ नि।
एकदमै एजेन्डाको कुरा गर्नु त संविधानमै समाजवाद उन्मुख छ नि त, त्यसलाई त कसैले नकारेको छैन नि।
हो,
त्यही भएर मैले अघि पनि भने हामीले विचार नभएर हामी पछाडि परेका होइनौँ कि, अनि उहाँहरू विचार भएर अगाडि सर्नु भएको पनि छैन। उहाँहरूले त भएको विचारलाई तिलाञ्जली दिएर हात्तीमालो गरिरहनु भएको छ, हामीलाई पढाइरहनु भएको छ, रूपान्तरणको राजनीति गरिरहनु भएको छ, कारोबारको राजनीति, लेनदेनको राजनीति, जुन मैले अघि नै उदाहरण दिइसकेँ कसरी ती कामहरू भए। हामीलाई संविधान संशोधन भनेर समेत झुक्क्याइयो। अप्राकृतिक तपाईँको गठबन्धन गर्नका लागि पहिलो र दोस्रो जुन संसारमै बिरलै हुने गर्छ त्यस्ता खालको हुनका लागि हामीले झुक्क्याएर संविधान संशोधनको मुद्दा कहिले पनि उठेन। गठबन्धन भइसकेपछि खालि सरकारको मात्रै कुराहरू विषयहरू उठे, सरकार कसरी बन्ने, मन्त्री को बन्ने मात्रै विषय उठे। त्यसैले समस्या कार्यान्वयनमा हो, विचार र उसमा चाहिँ होइन। तर हामीलाई चाहिँ विचार छैन भनेर भ्रम पुल्याउने, हाम्रा समर्थकहरूलाई भ्रममा राख्ने र आफूहरू चाहिँ देखाउने दाँत, फेरि पनि देखाउने दाँत अगाडि सारेर भित्र चाहिँ अर्कै ओकल्ने पक्षमा उहाँहरू हुनुहुन्छ, त्यो होइन। हामीहरू विचारमा स्पष्ट छौँ, तपाईँहरूको पनि कागजमा तपाईँहरू स्पष्ट हुनुहुन्छ, हुनुहुँदैन भन्दैनौँ हामी, उहाँहरूले जस्तो आरोप गरेर लगाउँदैनौँ। उहाँहरूको कागजमा स्पष्ट छ, यथोचित व्याख्या छ, अधिकतम व्याख्या छ, तर त्यो कार्यान्वयनमा उहाँहरू पछिल्लो यो 75 वर्षको इतिहासमा, नेपालको इतिहासमा चाहिँ सरकार चलाउँदै गर्दा कहिले पनि ती कार्यान्वयन भएको हामीले देखेनौँ।
आम नागरिकको तर्फबाट भएका एजेन्डाहरू, संविधानमा व्यवस्था गरिएका अधिकारहरू समेत कार्यान्वयन गरिएन भन्ने अनुभूतिको कुरा भयो। तर तपाईँ सरकारी संरचनामा बसेर विज्ञकै रूपमा काम गर्नुभयो हुनाले कार्यान्वयनमा के के चुनौती हुँदा रहेछन्, राजनीतिक रूपमा के के चुनौती हुँदा रहेछन्, प्रशासनिक रूपमा के के चुनौती हुँदा रहेछन्?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। राजनीतिक रूपमा चुनौती भन्दाखेरि तपाईँको के हुन्छ भने नेपालमा अहिलेसम्म अस्थिर सरकार भइराख्यो, त्यही भएर मन्त्रीहरू एकदम छोटो समयलाई हुने गर्ने, अनि उहाँहरूले मन्त्री हुँदै गर्दा तैँले के गरेका थिइस् भन्ने आन्सर जुन क्वेसन जुन जनताले सोध्नुहुन्छ त्यसको आन्सरको रूपमा चाहिँ एउटा नाम लगाउन सक्ने, कतै ट्याग लगाउन सक्ने एउटा पुल, एउटा बाटो, एउटा कुलो जहाँ चाहिँ एउटा बोर्ड टाँगिएको हुन्छ, त्यहाँ त्यो मन्त्रीले गएर उद्घाटन गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई बढी उपलब्धि लाग्नुपर्छ, सर्ट टर्म बेनिफिट्सहरू। अनि त्यो गर्दाखेरि के हुन्छ भने अलिकति थोरै यसमा ताने मैले, जस्तो उदाहरणको लागि तपाईँको यहाँ स्वर्गद्वारीको बाटो बन्यो, पिच भयो माथिसम्म, एकदम राम्रो भयो, विकास भयो है। त्यो बाटो बनाउनेले यथोचित श्रेय पनि पाउनुभयो होला। बाटोमा बाटो बनाउने भन्नु हुँदैन, हामीले त भन्छौँ यो त सरकारकै पैसा हो, राज्यकै पैसा हो, बाटोमा बनाउने प्लान राख्नका लागि, निर्णय गर्नका लागि भन्छु। तर त्यसले इन्डाइरेक्ट इम्प्याक्ट के गरेको छ भने तलको तपाईँको मोहन खोला हेर्नुभयो भने त्यसमा चाहिँ कहिले नआउने, कसैले कल्पना नगरेको चाहिँ त्यहाँ भल आएर घरहरू पुरेका छन्, करिब करिब 50 घरहरू त्यहाँ प्रभावित छन्। भनेपछि यो किन भयो भने हामीले बाटो बनाउने मात्रै समय भ्यायौँ, बाटो बनाउनलाई मात्रै प्राथमिकता दियौँ, हामीले इन्टिग्रेटेड प्लानिङको विषयमा सोचेनौँ। इन्टिग्रेटेड प्लानिङ भनेको तपाईँले बाटो बनाउँदै गर्दाखेरि त्यसले यो प्राकृतिक विषयहरूलाई कसरी असर गर्छ, हाम्रा सामाजिक कुराहरूलाई कसरी असर गर्छ, अन्य अन्य साइड इफेक्टहरू के हुन्छन् भन्ने अध्ययन गरेको हो, हुन सक्दैन।
तपाईँले भन्नुभएको एकीकृत योजना कार्यान्वयन र डिटेल प्रोजेक्ट रिपोर्ट कार्यान्वयनको निम्ति तपाईँ एउटा संसद भएपछि त्यसलाई कसरी प्रभाव पार्न सक्नुहुन्छ?
हजुर,
आज पनि संरचना पुरानै छ, तपाईँ संसद भएर निर्वाचित जाँदा पनि व्यक्ति संसदको दोष त होइन होला, तपाईँ संसदहरूसँग मन्त्रीहरूसँगै बसेर काम गर्नुभयो, व्यक्ति संसद व्यक्ति मन्त्रीको दोष त होइन, प्रणालीमा समस्या छ।
हो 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 हो
प्रणालीगत सुधार एउटा संसदले कसरी गर्न सक्छ?
हो हुन्छ।
मेरो प्रश्न यहाँ केन्द्रित हो।
मैले अघिकोमा टुङ्ग्याएँ, त्यो यहाँसँग जोडिन्छ। अघिको राजनीतिक क्वेसनको एन्सर त गिरेँ मैले, तर प्रशासनिक क्वेसनको एन्सर के छ भने प्रशासनिक रूपमा तपाईँ हामीमा यति धेरै नियम कानुनहरू भए, यति धेरै जटिलता भए, तपाईँले कुनै कुरा रोक्न छ भने तपाईँले यो रोक्ने कानुन के हो भनेर खोजेर भेटाउनुहुन्छ कि, र कुनै कुरालाई फुकाउनु छ भने पनि यति धेरै चाङ छन् तपाईँको कानुनहरूका, कार्यविधिहरूका, नियमहरूका, त्यो मध्ये खोजेर तपाईँलाई कुनै गर्ने होइन यो दफाको यतिले दिन्छ भनेर तपाईँले खोज भनेपछि उहाँ कुनै न कुनै तपाईँको सचिवज्यूले कर्मचारीले खोजेर निकाल्नुहुन्छ कि। भनेपछि जे पनि गर्न सकिने र नसकिने गरी हाम्रा कानुनहरू बल्झेका छन्। कानुनी प्रक्रिया त्यो ब्युरोक्रेटिक समस्या भनौँ अथवा टेक्निकल भनौँ, प्रशासनिक भनौँ, त्यहाँ त्यो समस्या छ भने राजनीतिक र टेक्निकल समस्या छ। अब तपाईँको दोस्रो प्रश्न जुन अहिले आयो, तपाईँ संसदको रूपमा कसरी गर्नुहुन्छ भन्दाखेरि म एक्लो संसदको रूपमा धेरै गर्न सकिन्न है, यो एकदम स्पष्ट कुरा छ। त्यसैले स्वतन्त्र सांसद भएर पनि धेरै गर्न सकिन्न, संसदमा बोल्न पनि 25 जनाले बोलिसकेपछि बल्ल बोल्ने पालो आउँछ। तर हामी यसपालि कसरी लागेका छौँ भने नेपालको लोकतान्त्रिक इतिहासमा पहिलोचोटि बहुमतको सरकार बनाउने, 138 सिट कटाएर पहिलोचोटि 5 वर्ष टिक्ने सरकार बनाउने। त्यो सरकार मात्र बनाउने होइन कि त्यो बहुमत भनेको तपाईँका नियम कानुनहरूलाई चाहिँ संशोधन गर्नका लागि, बनाउनका लागि एकदम समय हुने। त्यस कारणले गर्दाखेरि हामीले नियम कानुनको प्रक्रियाहरू पनि टोटल एज अ टोटालिटी अध्ययन गर्छौँ कि एउटा कानुन मात्र होइन कि जस्तो त्यो विषयसँग सम्बन्धित सबै कानुनलाई सँगै राखेर आवश्यक नहुने कानुनहरूलाई हटाउने र बाँकीहरूलाई चाहिँ वान डोर पोलिसीमा ल्याउने, एकीकृत कानुन बनाउने, सहज कानुन बनाउने, सहज गर्ने परिस्थितिमा हुन्छौँ भने राजनीतिक रूपमा हेर्नुहुन्छ भने हामीले देशभरि रूपमा जसरी यो बहुमत प्राप्त गर्छौँ र यो सरकार बनाउँछौँ, त्यसपछि हामीले देशलाई नै यो इन्टिग्रेटेड प्लानिङको स्टडीमा राखेर त्यो म्यापिङ गरेर त्यो म्यापिङ अनुसार आवश्यकता र क्षमताको आधारमा, हाम्रो आवश्यकताहरू थुप्रै हुन्छन्, क्षमता थोरै हुन्छ, किनभने हाम्रो बजेट थोरै छ, त्यसलाई तर प्राथमिकीकरण गरेर सबभन्दा बढी समस्या उदाहरणको लागि खानेपानी होला। जस्तो अस्ति हामी मर्याङमा गयौँ, अब त्यहीँ तल 22 धारा छ, अलि मुनि आउनुहुन्छ भने माथि मर्याङमा 10 वर्षदेखि खानेपानीको समस्या छ। भनेपछि त्यस्ता खानेपानीका समस्याहरू कहाँ कहाँ छन् भन्ने कुरा हामीले जिल्लाभरि अध्ययन गर्छौँ। अब म संसदको व्यक्तिगत संसदको हिसाबले म यो निर्वाचन क्षेत्रभरिको अध्ययन मेरो जिम्मामा हुन्छ। त्यो अध्ययन गरेर त्यो अनुसार चाहिँ कसलाई सबभन्दा बढी प्राथमिकीकरण गर्ने, के का आधारमा गर्ने, जनसङ्ख्याका आधारमा गर्ने कि जात जातिका आधारमा गर्ने कि उहाँहरूको आर्थिक पृष्ठभूमिको आधारमा गर्ने कि 100 जना मान्छेलाई बाटो पुऱ्याउने कि 10 जना मान्छेलाई बाटो पुऱ्याउने, पैसा एउटा लाग्छ भने कसरी जज गर्ने, यो कुराहरू त हामीले विश्लेषणै गरेका छैनौँ। अब योजना प्लानिङले के भन्छ भने त्यो 100 जनाको पनि अरू कुराहरू पनि हेरौँ, उहाँ 10 जनालाई एकदमै रूपमा आर्थिक रूपमा चाहिँ उकासिन्छ बाटो बनेर 100 जना ठिकै हुनुहुन्छ भने अहिले मोस्ट लाइकली हामी 10 जनालाई पहिला प्राथमिकता गरौँ भन्ने पनि हुनसक्छ। त्यस्तो खालको पुरा म्याप नक्सा विकासको अवधारणा ल्याएर चाहिँ हामीले गर्छौँ।
आज योजना छनौट योजना निर्माणमा के समस्या छ र भोलि कसरी समाधान गरिन्छ, यो विषय जनताले तपाईँका अहिले यो अन्तर्वार्ता हेरिरहेका दर्शकले बुझ्ने गरी भनिदिनु न।
हो, आज निर्माण बुझ्ने गरी भन्दाखेरि के छ भने तपाईँको अघि मैले उदाहरण दिएँ जुन स्वर्गद्वारीको बाटोको कुरा, त्यस पछाडि गएर अन्य ठाउँको विकासको कुराहरू हामीले सर्ट टर्म मात्रै हेरिरहेको छौँ कि एउटा योजना, अर्को योजना, अर्को योजना, अर्को योजना, अनि त्यसलाई चाहिँ कति ठाउँमा पुल बनेका छन्, बाटा छैनन्। अब जुलुके पुल हेर्नु भने उहिलेदेखि आधा छ होइन। अब नयाँहरूले कि त यसलाई समाधान गर्छौँ भन्नु पऱ्यो कि त यो गल्ती भयो सक्यो भन्नु पऱ्यो। अनि हाम्रा बजेट यति थोरै छ तर टुक्रा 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 योजनाहरू छन्। त्यसैले मूलभूत रूपमा खासमा प्लानिङ चाहिँ योजना कसरी बन्नु पर्थ्यो जुन हामीले कल्पना चाहिँ गरेका छौँ है, फेरि पनि कागजमा छ। जस्तो पिरियडिक प्लानको कल्पना गरेका छौँ, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनिन्छ, 3-3 वर्षमा तपाईँको प्रत्येक वर्ष 3-3 वर्षको साइकल हेर्ने बजेटको भन्ने पनि छ।
आवधिक खर्च संरचना, मध्यकालीन योजनाहरू सबै छ,
मध्यकालीन योजनादेखि लिएर तपाईँको चाहिँ बजेटलाई त्योसँग जोड्नुपर्छ भन्ने छ। तर समस्या के हो भने त्यो सबै बिरालो बाँध्ने काम मात्रै भयो कि तपाईँले पहिला बजेट बनाउनुहुन्छ अनि एउटा कर्मचारीलाई लौ मध्यमकालीन खर्च संरचना जोडिदेऊ त, लौ आवधिक योजनासँग कहाँ कहाँ इन्डिकेटर पुग्छ हानिदेऊ त भनेर भन्नुभएको छ। तर कि त्यो उल्टो हुनुपर्थ्यो होइन। त्यही भएर त्यो कागजमा मात्रै छन् कि नयाँ कुरा छैनन् बिल्कुल। यी कुराहरू प्लानिङ कसरी हुनुपर्छ भन्ने कुरा यथोचित रूपमा छ, तर त्यो अनुसारको प्लान हामीले बनाएनौँ, सर्ट मात्र बनायौँ। त्यही भएर एकीकृत रूपमा अब मैले के गर्नेछु व्यक्तिगत राजनीतिक रूपमा, राजनीतिक व्यक्ति भनेको प्युठानको प्रतिनिधिको रूपमा भने प्युठान जिल्लाभरिको त्यस्तो खालको म्याप र त्यस्तो खालको योजनाबद्ध तरिकाले हामीले चाहिँ पुरै पूर्ण रूपमा यसको चाहिँ एउटा ब्लु प्रिन्ट निकाल्छौँ। यो ब्लु प्रिन्ट निकालिसकेपछि यसलाई हामीले प्राथमिकरण गर्छौँ। त्यसैले अहिले नै गएर तपाईँको कुलो बनाइदिन्छु, तपाईँको बाटो बनाइदिन्छु भनेर हामी प्रमिस गर्दैनौँ। किन एक सांसदको काम त्यो होइन, दुई सरकारको काम त हो, सरकार नै हामीले बनाउँछौँ भनेको छौँ। सरकारको काम बनाउँदाखेरि पनि तपाईँलाई गएर यत्तिकै चाहिँ यहाँ बाचा गर्दै र नसकिने काम गर्दै भन्दा पनि यो सबै योजनाहरू हामीले राखेर यसको प्राथमिकरण गरेर यसमा यो काम यति यति समयमा गर्न सक्छौँ भनेर हामीले 6 महिनाभित्र ल्याउँछौँ। ल्याइसकेपछि प्युठान जनताहरू हामीले यति काम चाहिँ अहिले गर्न सक्छौँ, हाम्रो बजेटले यति भ्याउँछ, यति गर्छौँ, अरूलाई चाहिँ यसपालि माफ गरिदिनुहोस् है, अति चाहिँ गर्छौँ भन्छौँ। त्यही भएर न्यूनतम आधारभूत कुराहरू खानेपानी, स्वास्थ्य, जिल्ला स्वास्थ्यको कुरा छ। अब जिल्ला अब पहिला प्रचारमुखी भएर बढी चाहिँ लोकप्रियतावादी भएर विभिन्न सरकारहरूले चाहिँ प्रत्येक पालिका पालिकामा चाहिँ अस्पतालको कुरा गर्नुभयो, तर त्यहाँ अहिले के छन्, भवनहरू मात्रै छन् है, रित्ता भवनहरू छन्। अस्पताल भनेको त भवन होइन नि, अस्पताल भनेको त सेवा हो, सेवा प्रवाह हो।
सेवा प्रवाह।
त्यही भएर बरु कसरी चाहिँ सबभन्दा छोटो समयमा अस्पताल पुग्न सकिन्छ, प्रत्येक ठाउँमा ती बाटाहरू बनाउने, 30 मिनट 1 घन्टा कति समय लाग्छ ती बाटाहरू बनाउने, अथवा त्यहाँ नपुग्दासम्मको लागि चाहिँ प्राथमिक स्वास्थ्य होइन, फर्स्ट एडको कुराहरू मात्रै सुविधा गरेर त्यहाँसम्म एम्बुलेन्सको व्यवस्था गरेर ती जिल्ला अस्पताललाई, जस्तो प्युठान जिल्ला अस्पतालको कस्तो अभिगत छ होइन, यहाँ चाहिँ विशेषज्ञहरू बस्नुहुन्न, यहाँ अब आवश्यकता अनुसार दरबन्दी अनुसारको मान्छेहरू बस्नुहुन्न, त्यसैले हामीले विशेषज्ञहरू, डायलिसिस केन्द्रहरू होइन, अनि त्यस पछाडि गएर तपाईँको चाहिँ त्यो नर्सहरू आवश्यक अनुसार त्यसलाई चाहिँ सेवा सम्पन्न गराउने जिल्ला अस्पताललाई प्युठानको त्यो गर्ने र अन्तबाट चाहिँ त्यहाँ आउन सहज गराउने जिल्लाभरिबाट भन्ने हिसाबले हामीले त्यसरी प्लानिङ गर्छौँ, त्यो अनुसारको म्यापिङ गर्छौँ, त्यो अनुसारको नक्सा निकाल्छौँ।
तपाईँले भन्नुभएको प्लान कार्यान्वयनको निम्ति त फेरि जनताको क्रय शक्ति निर्माण र बलियो बनाउनु पर्ला, प्रति व्यक्ति आय बढाउनु पर्ला, त्यसको निम्ति रोजगारी सिर्जना, स्वरोजगारी सिर्जना र उद्यम विकासका एजेन्डाहरू पनि हुनुपर्छ होला नि त।
एकदमै हुनुपर्छ। त्यही भएर इभन बाटो बनाउँदाखेरि मैले अघि अलिकति भन्न भ्याइनँ, अब भन्छु, बाटो बनाउँदा पनि कसरी मूल्याङ्कन हुनुपर्छ भने त्यो बाटो कति किलोमिटर बान्यो, किलोमिटर चाहिँ बाटोको उपलब्धि होइन कि त्यो आउटपुट मात्रै हो, आउटकम होइन होइन। अब प्राय तपाईँहरूले अन्य उहाँहरूलाई पनि उम्मेदवारलाई ल्याउँदै हुन्छ, उहाँलाई पनि सोध्नु होला, उहाँहरूले पहिला यति किलोमिटर थियो अहिले यति किलोमिटर भयो भन्नुहुन्छ, मैले भन्ने सुन्ने गरेको अनुसार उहाँहरूले ठिक छ किलोमिटर खन्नुभयो, विकास ल्याउनु भयो, तर खास वास्तविक उपलब्धिको मापन कसरी हुनुपर्थ्यो भने मानौँ हामीले स्वर्गद्वारीमा बाटो खनेपछि त्यसले कति थप पर्यटक ओसार्यो, त्यो बाटोमा कतिजना पर्यटकहरू हिँडे, हामीले
तपाईँ अर्थशास्त्रको विद्यार्थी भए हुनाले त्यसरी क्यालकुलेट गर्ने सही होला, तर घर अगाडि गाडी नपुगेका जनताका लागि त बिरामी हुँदा एम्बुलेन्स जसरी पनि पुग्ने बाटो त फेरि उसको आधारभूत आवश्यकता हुनसक्छ नि।
हो त्यो त त्यही भएर नि मैले विभिन्न इन्डिकेटर हुन्छन्, विभिन्न आवश्यकता अनुसारका विभिन्न इन्डिकेटर, सबैमा एउटा इन्डिकेटर ब्ल्याङ्केट रुल्सहरू लागू हुनुहुन्न। यहाँ त ब्ल्याङ्केट रुल्सहरू धेरै भए त्यो पनि बाजिए, ब्ल्याङ्केट रुल हुनुहुन्न। जस्तो यदि स्वर्गद्वारलाई पर्यटकीय गन्तव्य स्थलै बनाएर बाटो बनाइएको हो भने त्यहाँ त पर्यटकै नापन हुनु पऱ्यो नि त। अनि तपाईँको चाहिँ धनमाङमा अथवा अन्त कतै होमस्टे हो र सुन्तला उत्पादन हुन्छ भने त्यहाँ त कति सुन्तला ओसारिएबाट मापन हुनुपर्ने हो नि त। भनेको हामीले के भन्छ कि त तपाईँले भने जस्तो आधारभूत विषयहरू जोड्नका लागि बाटाहरू हुनु पऱ्यो होइन, कि त तपाईँको चाहिँ आर्थिक उपार्जनसँग जोडेको हुनु पऱ्यो, रोजगार हुने गरी मान्छेहरू चाहिँ त्यहाँ स्थान हुनु पऱ्यो। अहिले के भयो भने तपाईँले भनेको कुरा ठिक हो, तर बाटा कहाँ पुगेका छन्? रित्ता घरहरूमा, घरहरू रित्ता छन्, युवाहरू सबै विदेशिएका छन्, युवाहरू चाहिँ विदेश गएर एयरपोर्टसम्म जानको लागि मात्रै त्यो बाटो काम लाग्यो, अथवा 10 वर्ष विदेश गर्दाखेरि त्यो मध्ये 3 वर्ष दसैँ बनाउन लाउनलाई मात्र काम लाग्यो, त्यसको लागि त होइन होला नि त बाटो। बाटो भनेको त तपाईँको केही न केही चलायमान हुनलाई ठिक छ, रीति संस्कार परम्परा जोड्नलाई पनि हो। मान्छेहरू बस चढेर सरायो नाच, तलवार बोकेर सरायो नाच गरेर युवाहरू जाउन् न, आज युवाहरू सरायो नाच्ने युवाहरू छैनन् प्युठानमा, होइन? त्यसले गर्दाखेरि यो समस्या कसरी भयो भने हामीले आर्थिक पाटोसँग कनेक्टिभिटीसँग कनेक्टिभिटीलाई इकोनोमिक इम्पावरमेन्टसँग जोडेनौँ। त्यो भनेकै, त्यो हुनु भनेकै एक प्लानिङ हो र त्यो यदि इकोनोमिक इम्पावरमेन्ट होइन तर अरू कारणको लागि छ भने यो कारणले हो भने पुष्ट्या हुनु पऱ्यो। तर हामीले प्राथमिकरण त गर्नै पऱ्यो नि त, किनभने हामीसँग बजेट त सीमित छ। अहिले भर्खरै वात्तै हामी सरकारमा आउने बित्तिकै भोलि डबल त हुँदैन बजेट, तर बिस्तारै हामीले सबै कुराहरू सुधार्दै गयौँ भने हाम्रा ट्याक्स सिस्टमहरूसम्म अरू अरू मैले विषयमा जान पाइनँ, लुपलहरू छन् भने बिस्तारै सुधार्दै गयौँ भने हामीले त्यो सबै यथोचित विकास गर्न पाउँछौँ। त्यो मौका हामीलाई यसपालि प्युठान जनताले र देशभरि रूपमा नेपालीले दिनुहुन्छ भन्ने विश्वास छ।
अब हामी यो संवादको झन्डै अन्त्यमा आइपुगेका छौँ। म तपाईँलाई केही सर्ट क्वेसनहरू सोध्छु।
हजुर,
सङ्घीयताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के छ?
सुदृढीकरण हुनुपर्छ भन्ने छ।
समानुपातिक र समावेशीकरणप्रति तपाईँहरूको धारणा के छ?
समावेशी लोकतन्त्र नै हाम्रो आधारशिला हो।
अहिलेको समानुपातिक प्रणाली कसरी कार्यान्वयन गर्नुहुन्छ? यही हुन्छ वा अर्को संशोधन गर्नुहुन्छ?
समानुपातिक
तपाईँहरूले एकल सरकारको कल्पना गर्नुभएको छ? आम नागरिकमा यो प्रश्न छ।
हजुर, एकल सरकार हुनकै लागि मात्रै समानुपातिक गलत हो भन्ने व्याख्या नै गलत हो। समानुपातिकको फरक राजनीतिक आदर्श छ, त्यो भनेको हाम्रो राजनीतिक आस्था अनुसारको प्रतिबिम्बित सदनमा पनि हुनुपर्छ। जति पर्सेन्ट हाम्रो जे आस्था छ त्यति नै पर्सेन्ट सदनमा जानुपर्छ भन्ने पहिलो हो। दोस्रो भनेको समावेशितालाई चाहिँ कम्पलसरी बनाउने आधार हो। त्यसैले समानुपातिक चाहिँ हाम्रो सरकार बन्दैन भन्दैमा चाहिँ ढाल्ने भन्ने कुरा छैन,
समानुपातिकले निरन्तरता पाउँछ।
पाउँछ।
धर्मनिरपेक्षताको सन्दर्भमा यहाँहरूको विचार के हो?
जुन संविधानमा लेखिएको छ त्यही छ भनेको हाम्रो चाहिँ सनातन धर्मको संरक्षण गर्दै धर्मनिरपेक्षता।
अर्थतन्त्र कस्तो हुन्छ?
अर्थतन्त्र अघि मैले भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्र हुन्छ।
निजीकरणको विषयमा तपाईँहरूको धारणा के हो?
निजीकरणको विषयमा भनेको अब थप निजीकरण गर्नुपर्ने त कारखानाहरू नै छैनन्। हामीले फेरि भने उदार अर्थतन्त्रले निजी व्यवसायहरूलाई यथोचित स्थान दिन्छ, तर राज्यले चाहिँ लोक कल्याणकारी, राज्यले केही आवश्यकता अनुसार चलाउन सक्छ।
राज्यले उद्योगहरू चलाउनुहुन्छ कि हुन्न?
लोक कल्याणकारी राज्य भनेकै केही आवश्यकता अनुसार चलाउन सक्छ।
केही उद्योगहरू चलाउन सक्छ।
जस्तो अझ राज्यले त आफ्नै कोष पनि निर्माण गर्न सक्छ, जस्तो सोभरेन वेल्थ फन्ड भनिन्छ, भनेको देशकै एउटा फन्ड जहाँ चाहिँ हामीले नयाँ हामीले रिसोर्सहरू पत्ता लगायौँ अथवा यही हाइड्रोको पनि पैसाहरू जम्मा गरेर एउटा छुट्टै कोष हुन्छ र त्यो कोष लगानी गर्छ। जस्तो फेरि नर्वेकै उदाहरण दिन्छु, नर्वेमा अहिले $1 ट्रिलियन चाहिँ सोभरेन वेल्थ फन्ड पुगिसक्यो। उहाँले चाहिँ नर्वेजियन पेन्सन फन्ड भन्ने नाम छ, तर त्यो भनेको चाहिँ सार्वभौम के भन्छ त्यसलाई सम्पत्ति कोष भनेको हामी नेपालीहरूको प्रत्येक व्यक्तिको चाहिँ टाउकोमा हामी यति अहिले यति ऋण छ भनिरहेको छौँ, तर कुनै समयमा चाहिँ हामीले हाम्रो यति सम्पत्ति छ भनेर भनेको छौँ, जुन चाहिँ विभिन्न ठाउँमा लगानी हुन्छ र त्यसको प्रतिफल पनि राज्यले पाउँछ।
अर्को चाहिँ तपाईँहरूले विभिन्न सेक्टरहरूमा सङ्गठन बनाउनु भइरहेको छैन, जस्तो कर्मचारी क्षेत्र लगायतका क्षेत्रमा सङ्गठन भइरहेको छैन। कर्मचारीहरूको ट्रेड युनियनको अधिकारको विषयमा तपाईँहरूको धारणा के हो?
ट्रेड युनियनको अधिकार हुनुपर्छ, त्यो त आइएलओको तपाईँको उसमै छ होइन, डक्ट्रिनमै के अरे आइएलओको त एग्रिमेन्टहरूमै छ त्यो कुराहरू। हामीले त्यसको विरोध गरे होइन। त्यसमा राजनीतिक पार्टीहरू भनेको चुनाव लड्ने राजनीतिक पार्टीहरू, संसद बनाउने राजनीतिक पार्टीहरू हुँदैन। ट्रेड युनियन आफैमा त्यहाँका वास्तविक रूपमा कर्मचारीहरूको त्यहाँका रियल स्टेक होल्डर्सहरूको ट्रेड युनियन हुनुपर्छ, जसले चाहिँ त्यसको आवाज बोल्छ, राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा होइन।
हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। नयाँ कार्यक्रममा नयाँ विषयवस्तुसहित आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।